हामीलाई पत्रिकाले भनिराखेको छ मन्त्री परिषदको निर्णय गराउनु जरुरी थियो कि थिएन? सार्वजनिक खरिद ऐनले कहाँ अल्झाइराखेको थियो है? त्यसको बावजुद त्यहाँ अल्झिराखेको छ भनेदेखि त्यसको बाधाबाट गफ पुगाउनु पर्ने कहाँ जानु पर्थ्यो, त्यहाँ जानु पर्थ्यो कि अथवा सिधै मन्त्री परिषदमा जानु पर्थ्यो भन्ने कुराको एउटा भयो।
कम्पनीबाट जुन ल्याउन खोजिएको छ त्यो चाहिँ उत्पादक कम्पनी नभएर ट्रेडिङ कम्पनी हो भन्ने लाग्यो। उत्पादन कम्पनी त फिलिप्स इन्डिया कम्पनी र ओसराम कम्पनी भनेको छ। अब हामीले यसरी ल्याउँदाखेरि G2G सम्झौता गरेर यी उत्पादन कम्पनीबाट सिधै ल्याउनु पर्नेमा यो EESL किन ल्यायो? र पहिल्यै खरिद गरिसकेर पछि क्याबिनेटबाट निर्णय गराएको भन्ने कुरा पनि यहाँ उल्लेख हुँदाखेरि वास्तवमा यहाँ पहिला खरिद गरिसक्ने पछि चाहिँ नि निर्णय गर्ने कुराले शङ्काको सुविधा जसले पनि पाउने भयो।
एलइडी फेरि कस्तो हो भने यसको लाइफ असाध्यै लामो हुन्छ। पहिला एलइडी भन्ने कुरो खालि एयरपोर्टमा मात्रै लाग्थ्यो, टावरमा मात्रै लाग्थ्यो, त्यो धेरै महँगो थियो, 20,000 30,000 घन्टा चल्ने चाहिँ 50,000 घन्टा चल्ने बल्ब भएको हुनाले त्यस्तो लाग्थ्यो। अहिले एलइडी तपाईँको एउटा आम मानिसको भनौँ न जस्तो जिपिएस भने जस्तो, पहिला जिपिएस त अमेरिकन आर्मीले मात्रै युज गर्थ्यो नि, कसैले युज गर्नु पाउँदैन थियो। अहिले आम मानिसको पहुँचमा पुगिसकेको अवस्थामा चाहिँ मलाई के लाग्छ भने व्यवस्थापनमा सबैभन्दा सजिलो चाहिँ एलइडी हो। एलइडीको क्वेसनमा यो चाहिन्छ चाहिन्न भन्ने क्वेसन गर्ने कुनै मिनिङै छैन। यो सस्तो पर्छ महँगो पर्छ भन्ने कुरै छैन।
त्यो नेगोसिएसन किन गर्यो भने त्योसँग लियो भने तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन लागू हुँदैन। बच्नको लागि यसरी चाहिँ दुनियाँ थरीको चाहिँ प्रपञ्च मिलाउनै पर्ने भयो भने यो ऐनको आवश्यकता किन पर्यो? मान्य सभामुख, सबभन्दा पहिलो प्रश्न मेरो। त्यही कारणले यसरी जब चाहिँ सरकारी निगरानी बुझ्ने प्रबन्ध मिलाउँछ भने त्यो सार्वजनिक खरिद ऐनलाई किन परिमार्जन नगर्ने र त्यो पनि आम उपभोक्ता हितको लागि पनि त्यसरी बच्ने प्रबन्ध मिलाउनु पर्छ भने गलत काम गर्नलाई पनि सायद मिलाएकै होला नि, अपशङ्का गर्ने कि नगर्ने?